नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आज पनि तपाईहरुको माझमा एकदमै महत्त्वपूर्ण र समसामयिक जीके प्रश्न उत्तरको साथमा उपस्थित भएको छु। एकदमै महत्त्वपूर्ण र समसामयिक जीके क्वेसनहरू रहनेछन् आजको यस भिडियोमा। भिडियो अन्त्यसम्म हेरिदिनु होला र भिडियो हेरिसकेपछि तपाईहरुलाई कस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियो लाइक, कमेन्ट, सेयर पनि गर्न सक्नुहुनेछ र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यति भन्दै म आजको भिडियो सुरु गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, सबैभन्दा छिटो सगरमाथा आरोहण गरी महिला पर्वतारोहीतर्फ नयाँ कीर्तिमान कायम गर्ने आरोहीको नाम के हो? यसको उत्तर रहेको छ फुन्जो झाङ्गो लामा हुनुहुन्छ। उहाँले चाहिँ सबैभन्दा छिटो सगरमाथा आरोहण गरी महिला पर्वतारोहीतर्फ चाहिँ नयाँ कीर्तिमान कायम गर्नुभएको हो। दोस्रो प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2080-81 अनुसार चालु आर्थिक वर्षमा चाहिँ कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहने अनुमान रहेको छ? यो चाहिँ 24.9% हुने अनुमान रहेको छ। आर्थिक सर्वेक्षण 2080-81 का अनुसार चाहिँ चालु आर्थिक वर्षमा कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान चाहिँ 24.9% हुने अनुमान रहेको छ। अर्को प्रश्न रहेको छ, 128 मेगावाट क्षमताको मेवा तमोट जलविद्युत आयोजनाको शिलान्यास कहिले गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 जेठ 10 मा चाहिँ। त्यसै गरी अर्को प्रश्न रहेको छ, बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको बडापत्र कहिले लागू भएको हो? बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको वडापत्र कहिलेदेखि लागू भएको हो? यसको उत्तर रहेको छ सन् 2024 मे 20बाट चाहिँ लागू भएको हो। अर्को प्रश्न रहेको छ, 10औं विश्व पानी सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? 10औं विश्व पानी सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको उत्तर रहेको छ सन् 2024 मे 18 देखि 25 इन्डोनेसियाको बालीमा चाहिँ सम्पन्न भएको हो। नारा चाहिँ रहेको थियो साझा समृद्धिका लागि पानी भन्ने नारा रहेको थियो, साझा समृद्धिका लागि पानी। अर्को प्रश्न 17औं संस्करणको आइपिएल 2024 को उपाधि जित्ने सफल क्लब कुन हो? उत्तर रहेको छ कोलकाता नाइट राइडर्स रहेको छ। 17औं संस्करणको आइपिएल 2024 को उपाधि जित्ने क्लब चाहिँ कोलकाता नाइट राइडर्स रहेको छ। अर्को प्रश्न रहेको छ, राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना कहिले भएको हो? राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 जेठ 10 मा। अर्को प्रश्न रहेको छ, 2081 जेठ 13 मा महालेखा परीक्षक तोयम रायले राष्ट्रपति समक्ष पेश गर्नुभएको महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन अनुसार 2079-80 मा सरकारको कुल बेरोजी कति पुगेको छ? 2081 जेठ 13 मा महालेखा परीक्षक तोयम रायले राष्ट्रपति समक्ष पेश गर्नुभएको महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन अनुसार 79-80 मा सरकारको बेरोजी कति पुगेको छ? यसको उत्तर रहेको छ रु 6 खर्ब 69 अर्ब 86 करोड चाहिँ पुगेको छ। त्यसै गरी प्रश्न रहेको छ, अर्थमन्त्री वर्षमान पुनद्वारा 2081 जेठ 13 मा संसदमा प्रस्तुत सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा अनुसार नाफामा सञ्चालित सार्वजनिक संस्थान कति रहेका छन्? अर्थमन्त्री वर्षमान पुनद्वारा 2081 जेठ 13 मा संसदमा प्रस्तुत सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा अनुसार नाफामा सञ्चालित सार्वजनिक संस्थानहरू कति रहेका छन्? 26वटा रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, बेरोजु शून्य भएका पालिका कतिवटा रहेका छन्? बेरोजु शून्य भएका पालिकाहरू चाहिँ 5वटा रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2080-81 को अनुसार गरिबी रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? आर्थिक सर्वेक्षण 2080-81 का अनुसार गरिबी रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 20.2%। त्यसै गरी अर्को प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2080-81 को अनुसार गरिबी रेखामुनि रहेको जनसङ्ख्या सहरी क्षेत्रमा कति प्रतिशत रहेको छ? आर्थिक सर्वेक्षण 2080-81 का अनुसार गरिबीको रेखामुनि रहेको जनसङ्ख्या सहरी क्षेत्रमा चाहिँ 18.34% रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2080-81 को अनुसार गरिबी रेखामुनि रहेका जनसङ्ख्या ग्रामीण क्षेत्रमा कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 24.6% रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2080-81 का अनुसार बहुआयामी गरिबी रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? उत्तर रहेको छ 17.4%। नेपाल र गणतन्त्र कोरियाका आरोही सम्मिलित आरोहण टोलीद्वारा जुगल एक हिमालको आरोहण कहिले गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 7 मा। नेपाल र गणतन्त्र कोरियाका आरोही सम्मिलित आरोहण टोलीद्वारा जुगल एक हिमालको आरोहण चाहिँ 2081 वैशाख 7 मा भएको। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक विश्वासको मत कहिले लिनुभएको हो? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक विश्वासको मत कहिले लिनुभएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 जेठ 7 मा लिनुभएको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, कुल ग्राहक उत्पादनमा वन क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? कुल ग्राहक उत्पादनमा वन क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 3%। त्यसै गरी अर्को प्रश्न रहेको छ, सशस्त्र प्रहरीमा पहिलो पटक सगरमाथा आरोहण गर्ने पहिलो व्यक्ति को हुन्? सशस्त्र प्रहरीमा पहिलो पटक सगरमाथा आरोहण गर्ने पहिलो व्यक्ति को हुन्? यसको उत्तर रहेको छ प्रहरी निरीक्षक सुरज पौडेल हुनुहुन्छ। अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मे 22 मा। अर्को प्रश्न रहेको छ, बागमती प्रदेशको एकमात्र नगरपालिका विहीन जिल्ला कुन हो? यसको उत्तर रहेको छ रसुवा। बागमती प्रदेशको एकमात्र नगरपालिका विहीन जिल्ला चाहिँ रसुवा हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, पारिश्रमिक नपाई काम गर्ने महिला पुरुषको तुलनामा कति गुणा धेरै रहेको छ? यसको उत्तर रहेको छ 6 गुणा। पारिश्रमिक नपाई काम गर्ने महिला पुरुषको तुलनामा चाहिँ 6 गुणा धेरै रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको जनसाङ्ख्यिक संरचनामा उत्पादनशील उमेर संरचना उत्पादनशील उमेर समूह 15 देखि 59 को जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 67%। नेपालको जनसाङ्ख्यिक संरचना उत्पादनशील उमेर संरचनामा उत्पादनशील उमेर समूह 15 देखि 59 को जनसङ्ख्या चाहिँ 67% रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, आर्थिक वर्ष 2085-86 सम्म बेरोजगारीको दर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? आर्थिक वर्ष 2085-86 सम्म बेरोजगारी दर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? यसको उत्तर रहेको छ 5%। त्यसै गरी अर्को प्रश्न रहेको छ, सोह्रौं योजनाले अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न क्रिकेट रङ्गशाला निर्माण गर्ने लक्ष्य लिएको छ। 7वटा क्रिकेट रङ्गशाला बनाउने लक्ष्य चाहिँ लिएको छ। सोह्रौं योजनाले अन्तर्राष्ट्रिय सुविधा सम्पन्न क्रिकेट रङ्गशाला चाहिँ 7वटा बनाउने लक्ष्य पनि लिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सोह्रौं योजनाले पर्यटकको औसत बसाई अवधि कति पुर्याउने लक्ष्य लिएको छ? सोह्रौं योजनाले पर्यटकको औसत बसाई कति पुर्याउने लक्ष्य लिएको छ? यसको उत्तर रहेको छ 15 दिन। त्यसै गरी अर्को प्रश्न रहेको छ, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 20.3%। सोह्रौं योजनाको लक्ष्य भने 12%मा पुर्याउनु रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सोह्रौं योजनाले आर्थिक वर्ष 2085-86 सम्म 5G सेवाको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? यसको उत्तर रहेको छ 50% पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सडक पुगेको स्थानीय तहका केन्द्रहरू कतिवटा रहेका छन्? सडक पुगेको स्थानीय तहका केन्द्रहरू कतिवटा रहेका छन्? यसको उत्तर रहेको छ 532वटा। त्यसै गरी अर्को प्रश्न रहेको छ, सोह्रौं योजनाले आर्थिक वर्ष 2085-86 सम्म सार्वजनिक सेवामा महिला प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ? सोह्रौं योजनाले आर्थिक वर्ष 2085-86 सम्म सार्वजनिक सेवामा महिला प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ? यसको उत्तर रहेको छ 35%। त्यसै गरी अर्को प्रश्न रहेको छ, स्वच्छ खानेपानीमा पहुँच पुग्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? स्वच्छ खानेपानीमा पहुँच पुग्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 25% रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नागरिक एप्समा आबद्ध सरकारी सेवाको सङ्ख्या कति रहेको छ? नागरिक एप्समा आबद्ध सरकारी सेवाको सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 62% रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, आनुवंशिक रूपमा परिमार्जित सुँगुरको मृगौला प्रत्यारोपण गरिएका पहिलो व्यक्ति को हुन्? यसको उत्तर रहेको छ रिचर्ड स्लेटम्यान रहेका छन्। आनुवंशिक रूपमा परिमार्जित सुँगुरको मृगौला प्रत्यारोपण गरेका पहिलो व्यक्ति चाहिँ रिचर्ड स्लेम्यान हुन् रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको पहिलो महिला सचिव चन्द्रकला किरणको निधन कहिले भयो? नेपालको पहिलो महिला सचिव चन्द्रकला किरणको निधन चाहिँ विक्रम सम्वत 2081 वैशाख 20 मा 94 वर्ष उमेरमा भयो। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्व प्रेस स्वतन्त्र दिवस कहिले मनाइन्छ? विश्व प्रेस स्वतन्त्र दिवस चाहिँ मे 3 मा मनाइन्छ। सन् 2024 को 31औं को नारा चाहिँ विश्वका लागि प्रेस, वातावरणीय सङ्कटको समाधानमा पत्रकारिता भन्ने रहेको थियो।
र सन् 2024 मार्च 16मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, बारबरा फाउन्डेसनले खोजमूलक पत्रकारिता पुरस्कार 2081 कसलाई प्रदान गर्यो? बारबरा फाउन्डेसनले खोजमूलक पत्रकारिता पुरस्कार 2081 कसलाई प्रदान गर्यो? यसको उत्तर रहेको छ प्रथम पुरस्कार देवेन्द्र भट्टराई र मातृका दाहाल लगायतलाई चाहिँ प्रथम पुरस्कार 16 लाख रुपियाँ चाहिँ प्रथम पुरस्कारमा देवेन्द्र भट्टराई र मातृका दाहाललाई प्रदान गर्यो। त्यसै गरी अर्को प्रश्न रहेको छ, पर्सा पूर्ण खोपमुक्त जिल्ला घोषणा कहिले भएको हो? पर्सा पूर्ण खोपयुक्त जिल्ला चाहिँ घोषणा कहिले भयो त? विक्रमसम्म 2081 वैशाख 3 मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, सन् 2024 जनवरीमा जर्जिया सम्पन्न वर्ल्ड राइजिङ स्टार 2024 को शीर्ष उपाधि जित्न सफल नेपाली बाल प्रतिभा को हुनुहुन्छ? यसको उत्तर रहेको छ लोयाङ शेर्पा हुनुहुन्छ। सन् 2024 जनवरीमा जर्जिया सम्पन्न वर्ल्ड राइजिङ स्टार 2024 को उपाधि जित्न सफल नेपाली प्रतिभा चाहिँ लोयाङ शेर्पा हुनुहुन्छ। अर्को प्रश्न रहेको छ, जगदुल्ला जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? जगदुल्ला जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर रहेको छ 2106 मेगावाट रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, बद्री कृष्ण वाङ्गे पुरस्कार 2080 कसलाई प्रदान गरियो? बद्री कृष्ण वाङ्गे पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ प्राध्यापक महादेव अवस्थीलाई चाहिँ प्रदान गरियो। प्राध्यापक महादेव अवस्थीलाई चाहिँ प्रदान गरियो। अर्को प्रश्न रहेको छ, राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान 2081 कसलाई प्रदान गरियो? राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ विदुर गिरी नेपाल समाचार पत्रकारलाई प्रदान गरियो। अर्को प्रश्न रहेको छ, सङ्घीय संसदमा दुवै सदनको संयुक्त बैठक राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम कहिले पेश गरियो? सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम कहिले पेश गरियो? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 जेठ 1 मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, इतिहासकार ज्ञानमणि नेपालको निधन कहिले भएको हो? इतिहासकार ज्ञानमणि नेपालको निधन कहिले भएको? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 जेठ 1 मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, सरकारले सेनाको व्यवस्थापन राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय नेसनल कोर्स एनडिसी कहिलेदेखि सुरु गर्ने भएको छ? सरकारले सेनाको व्यवस्थापनमा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयमा नेसनल कोर्स एनडिसी कहिले सुरु गर्ने भएको छ? यसको उत्तर रहेको छ विक्रमसम्म 2083 मा नेपाल सरकारले चाहिँ सेनाको व्यवस्थापनमा 2083 मा चाहिँ सेनाको व्यवस्थापन राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयमा नेसनल कोर्स एनडिसी सुरु गर्ने भएको छ। अर्को प्रश्न रहेको छ, नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको? यसको उत्तर रहेको छ प्रथम पञ्चवर्षीय योजनादेखि